Hello, good morning everyone. आशा छ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात फेरि पनि गरिसकेको छु मैले। सो एभ्री वान, फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरो अर्को भ्लगमा स्वागत गर्दै मैले यो भ्लगलाई स्टार्ट गरिसकेको छु मैले। सो सम्पूर्णले यो भ्लगलाई फेरि पनि सुरुवातदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट भने पक्कै पनि दिएर इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लगलाई चाहिँ म सुरु गरिसकेको छु। र मेरो चाहिँ फर्स्ट राइड लागेको छ, मेरो प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु अनि यो प्यासेन्जरलाई चाहिँ पिकअप गरेर लानुपर्ने हुन्छ, माथि बुढानीलकण्ठ लानुपर्ने हुन्छ। सो अब भने म लाग्दैछु साथीहरू होइन। अनि हिजोको भ्लग पनि पक्कै पनि हेरेर सम्पूर्णले इन्जोय गर्नुभयो होला। समय कति बज्यो भन्नुहुन्छ भने समय चाहिँ 8 बजेर 14 मिनट गएको छ है त। यहाँ चाहिँ 8 बजेर 11 मिनट गएको छ, मोबाइलमा 8:14 गएको छ साथीहरू। र त्यही नै हो, अब भने हामी लागौँ प्यासेन्जर पिकअप गर्न है त साथीहरू। हजुर हो, होलिडे होइन, चढ्नुहुन्छ?
बस।
हुन्छ हुन्छ।
ल बाई।
सूर्यको चहलपहल हुँदो रहेछ यहाँ। तपाईँ होलिडे भने चाहिँ माथि यो नारायण थान पनि माथिको हो?
हजुर।
तपाईँको घरै सापाटार हो कि?
हजुर।
ए, नेकपा एमाले घर दैलो गर्दो रहेछ होइन?
खै मान्छेहरूको दिमाग कहिले आउँदैन कि दाइ।
भोट चाहिँ कसलाई दिनुहुन्छ त?
भोट कार्डै छैन दाइ मेरो हातमा।
छैन है? यदि भएको भए चाहिँ कसलाई दिनुहुन्थ्यो त?
भएको भए त म खै कुलमान घिसिङलाई दिन्थेँ जस्तो लाग्छ।
कुलमानलाई है? ओ
अब रासपाको पनि क्रेजै छ, तर मलाई रवि लामिछाने मन पर्दैन।
हजुर, सही हो। यतै हो कि भित्र?
यतै साइड, यतै साइड ल्याइदिनु।
हजुर, ए हुन्छ। क्युआर कोड हो? हुन्छ, हस् हुन्छ। फाइनली मैले एउटा फर्स्ट राइड कम्प्लिट गरेँ। अब यहाँबाट टिप चाहिँ म सायद पाउँदिनँ, त्यो मलाई थाहा हुँदाहुँदै म आएँ यहाँ होइन साथीहरू, किनभने यो होलिडे रिसोर्ट त जङ्गलै हो नि त, टपमा पर्छ नि त। यहाँबाट टिप सायद पाउँदैन, अब नारायण थानतिर झर्नुपर्छ टिपको लागि साथीहरू। जे भए पनि एउटा राइड लिइहालेँ। यो तारकेश्वरको कति किलोमिटर छ, यो लियो भने उठाएर जाउँ है त। फुलबारी गेट आर्मी क्याम्पको रहेछ। यो लियो भने तल नै छ यो मान्छे, बुढानीलकण्ठ मन्दिरमै छ। त्यसैले जाँदै लियो पनि जाँदै गरौँ, कल गरौँ अब होइन। 11 किलोमिटरको 394मा उठेको छ। पिकअप लोकेसन चाहिँ 1.3 1.4 छ है त। हजुर ठ्याक्कै लोकेसनमा हुनुहुन्छ? ए ल म आउँदैछु है, 2 मिनट लाग्ला। अब 4 मिनट 5 मिनट लाग्यो भने 2 मिनट त भन्नु पऱ्यो नि त, किनभने फेरि भरे 5 मिनट लाग्छ भने क्यान्सल गरिदिन्छ, बल्ल बल्ल राइड लागेको होइन।
कहाँ रहेछ मान्छे? हेलो, सुन्नु न, तपाईँ ठ्याक्कै यो बुढा नीलकण्ठको के भन्छ नारायण थानको गेट छेउमा हुनुहुन्छ कि मन्दिरमा चाहिँ हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? हजुरको आवाजै राम्रो आएन कि नेटवर्कको प्रब्लमले गर्दा। म ठ्याक्कै यहाँ आइपुगेँ क्या तपाईँको यो मन्दिर छेउमा क्या। तपाईँ हो? ओ गड, माथि हुनुहुँदो रहेछ। म त तपाईँले गर्नुभएको हो तारकेश्वर है? हजुरको 294। हुन्छ। तपाईँ हो?
हो यता हो। घर चाहिँ चिन्छु, बाटो चाहिँ चिन्दैन।
आमामामा यार, कति भएको छ? 493 रहेछ है। हुन्छ हस्। ओ अफरोडिङ छ यार बाटो, छ्या बाटो साह्रै राम्रो रहेछ है यताको त। आमामामा अँ है, लास्टै राम्रो रहेछ। अँ कता बाटो त अनि अफरोड मात्रै रहेछ, अफरोडिङ।
ल ल बाई बाई दिदी गएको ल।
बाटो कति सुन्दर क्या यहाँको। ओ गड, जानुपर्ने हामी चाबाइल है,
हजुर
भित्रै जाने हो?
हजुर हजुर भित्रै।
गणेशस्थान भित्रै जाने हो कि यहीँ हो? भित्रै हो, यहीँ होइन?
हजुर
ल फाइनल डेस्टिनेसन आयो है तपाईँको।
नेट छ भने दिनु मलाई।
नेट छ त, लिनु त। यस्तो ढल्काउनुहोस् त यता। अँ हुन्छ हस्, thank you. म अब रुम साइड जानु पऱ्यो खाना खानलाई। अनि खाना खान जाँदाखेरि चाहिँ कपनतिरको टिप पायो भने लान्छु, पाएन भने पनि यत्तिकै म रुम पुग्छु। भरे फेरि काममा निस्किन्छु खानासाना। ल साथीहरू, मेरो चाहिँ म खाना खाएर अर्को राइड लागिसक्यो है त। म रुम आएको थिएँ चुनीखेलमा खाना खान। अनि अहिले चाहिँ समय कति भयो बज्यो भन्नुहुन्छ भने 12:20 भयो। अनि म चाहिँ 11 बजे आएको थिएँ खाना खानलाई, 11 बजे आएको थिएँ। अब यहाँ ट्याक्कै म यो जीके हार्डवेयरमा छु भनेर भन्नुहुँदै थियो, मैले फोन गरेको थिएँ है। तपाईँ हो? यता भन्नुभयो कता हो?
हजुर लिनु त हजुरले हो? पाटन होइन?
हजुर, अँ पाटन
पाटन है? ओ हुन्छ, हस्
बस्दा हुन्छ नि। धन्यवाद। ल
हुन्छ। कस्तो जाम यार, आमामा
चाहिँ होइन दाइ,
हजुर आइपुग्नु लाग्यो, लास्टै जाम छ यार। आमामामामा खुङ्खार जाम छ, खुङ्खार
कस्तो भिड हौ,
जाम त लास्ट थर्ड क्लास छ त,
लास्ट खतरा।
ओभर छ क्या जाम। थेट।
तर हाम्रो त्यही हो होइन त।
अब आइपुग्नु लाग्यो
हुन्छ, यतै कतै रोकिदिँदा हुन्छ दाइ।
हो।
हजुर धन्यवाद तपाईँलाई।
ए हुन्छ, हस्
500 दिनु नि मलाई छ।
500 हुन्छ,
हुन्छ ल दाइ, तपाईँलाई धन्यवाद।
500 दिनुभएको हुन्छ, हस् thank you.
छैन पुग्छ होइन।
हुन्छ पुग्छ। 350को राइड थियो, 500 दिनुभयो यार ब्रदरले। के हो, म लक्की छु कि यो टिप्स त खतरा पाउँछ त कहिलेकाहीँ त, कहिलेकाहीँ त नसोचेको टिप्स पाउँछ, टिप्स यार पुग्छ होइन। अब पुग्दैन भनेको भए दिन्थ्यो कि दिँदैन। यी साथीहरू यहाँ पठाउ अफिस आएको थिएँ, मेरो पठाउ सस्पेन्ड भएको पनि लामो समय भयो नि त, अनि केही उपाय लाग्छ कि भनेर पठाउ अफिस प्रत्यक्ष भिजिट गरेको थिएँ। धेरै पटक मैले कल त माथिबाट गरिरहेको थिएँ बाहिरबाट पनि, तर पनि कल गरेकोले नभएर पठाउ अफिसै भिजिट गर्नुपर्छ भनेर भन्नुभएको थियो पठाउको कर्मचारीहरूले। अनि पठाउ अफिस भिजिट गरेको, मेरो पठाउ नखोलिने भएछ साथीहरू, यो लाइफ टाइमै बन्द भएको रहेछ। केही छैन, अब दुःख सुख इनड्राइभले खाना खुवाउला, पठाउले नखुवाए तापनि होइन। अब पठाउ खोलिएन त के गर्ने साथीहरू, पठाउ खोलिन्छ कि भनेर आएको। लगभग म यहाँ आएको 2 घन्टा वेट, ठ्याक्कै 2 घन्टा टाइम वेस्ट गरेँ मैले, 2 घन्टा ट्याक्कै 2 घन्टा टाइम गयो पठाउ अफिसमा, तर पनि सोल्युसन आएन। मेरो पठाउ आइडी नखोलिने रहेछ, केही छैन, नखोले तापनि होइन साथीहरू, इनड्राइभ गर्नुपर्छ। अब हुँदै भएन भने याङ्गो पनि हान्नुपर्छ, विकल्प त खोज्नु पऱ्यो नि त होइन साथीहरू। ठ्याक्कै 2 घन्टा बसेँ यार, आमा म पठाउ अफिसमा के साह्रो लाइन हो मान्छेहरूको, ठ्याक ओभर लाइन। अनि म चाहिँ अहिले अब साथीहरू म चाहिँ यहाँको मेरो काम बनेन, यो पठाउ अफिसमा थोरै काम थियो, त्यो काम बनेन, बन्दै बनेन। अब न्यु रोड जानु पऱ्यो एकैछिन। न्यु रोड पुगेर चाहिँ त्यहाँ अलिकति त्यहाँ काम छ, त्यसपछि चाहिँ काम गर्दै फर्किनु पऱ्यो रुमतिर है साथीहरू। धरहरा आइपुगियो, अब यहाँबाट स्वात्तै निस्किएर माथि न्यु रोड गेट छिर्नुपर्छ, थोरै त्यहाँ काम छ, त्यो काम सकेर चाहिँ यसो प्यासेन्जर लिँदै रुम फर्किनुपर्छ। ल फाइनली न्यु रोड। अब यहाँ अलिकति मेरो थोरै काम छ लगभग 10-15 10 मिनट समथिङ लाग्छ होला त्यो काम सकाउन। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै काम गर्दै रुमतर्फ लाग्नुपर्छ है साथीहरू। त्यस्तै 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 छ समस्याहरू यार, अब के भन्ने क्या। ल यहाँको काम मेरो सक्सेस भयो त, यहाँको काम चाहिँ मेरो मिल्यो, माथिको काम नमिले तापनि। अब टक्क काम गर्दै रुम फर्किनु पर्ने हुन्छ साथीहरू होइन। हजुर निस्किने अब होइन, टिप त लागेको छैन। अब माथिको रुम साइडको टिप लाग्यो भने चलिदिनुपर्छ। दह्रो टिप लाग्दैछ है, दह्रो टिप लाग्छ यहाँबाट। अब चाहिँ दह्रो टिप लाग्छ है साथीहरू यहाँबाट। तर हाम्रो त्यो रुम छेउको भेट्छ भेट्दैन साथी। बुढा नीलकण्ठको लाग्यो है त टिप, फोन गरौँ त्यसपछि लागौँ है। आज म छिट्टै रुम जानेवाला छु है साथीहरू, एकदम छिटो रुम जानेवाला छु है। नेपाल ब्याङ्कमा हजुर हुन्छ। हजुर तपाईँ हो बुढा नीलकण्ठ? बुढा नीलकण्ठ खोइ हो मै हो।
त्यो ठ्याक्क ब्याङ्क त यहाँ लोकेसन हो।
नेपाल ब्याङ्क यहाँ रहेछ, मलाई थाहै छैन के।
हो है।
अँ यहीँ हो।
बच्चाको आएको धन्न लिन आउँ भन्छ। कति भएको हाम्रो?
230 होला कि, 230 हो।
हजारको चेन्ज छ,
छ
500को छ, 500 छ। चोराउँदा
770 यति होइन,
200 कति?
30
350।
हुन्छ।
अलि नच्यातिएको छैन यो 500 भन्छ।
चल्दैन
होइन, चल्ने भन्दा नि राख्दा राख्दा यस्तो हुन्छ कि म यसो पारेर राख्दा।
भयो त, छ त छन्।
त्यही त हजुर चलाइरहनु हुन्छ नि।
230 हो नि, ल 200। अब हामी सर निस्कौँ होइन, अनि हामी चाहिँ आज जङ्गलमा बसेर पैसा हेरौँ है त कति कमाएछ मैले। मोटामोटी 6 घन्टा चाहिँ मैले मजाले काम गरेँ एक हिसाब गर्ने हो भने। पैसा कति कमाइयो भनेपछि समय त मैले धेरै युज गरेँ यार, तर पनि अब काम गरेर होइन अलिअलि छुट्टै अरू अरू काममै युज गरेँ क्या। सरासर काम गरेको भए त हुन्थ्यो अलिअलि त, अब सरासर काम गर्ने पाइएन, अरू अरू समस्या पनि हेर्नै पऱ्यो होइन साथीहरू। जे जति कमाए पनि तपाईँहरू समक्ष म ल्याउनु त पऱ्यो नि त, देखाउनु त पऱ्यो होला नि त। आज सानो राइड भनेको प्रायः गरेन हौ, ठुलो राइड मात्रै हो, धेरै जस्तो राइड। काम त गर्नै पाउँदैन, घरि के घरि के घरि के यार, समस्या आइरहेको छ हौ। के भएको होला यार।
छैन, खाली भएछ यार। 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 1, 2, 3, 4, 5, 2210, 20, 30, 2230 रुपियाँ कमाएछ मैले साथीहरू है। टोटल 2230 कमाएछ। यो चाहिँ तपाईँको एकदम छोटो समयको कमाइ है, फेरि लामो समय चाहिँ आज काम खटिनँ नि फेरि म। यो चाहिँ अलिक कम समयको कमाइ हो। 2230 कमाएछ है। अनि पेट्रोल पनि आज मैले कति खर्च गरेँ भने 400 रुपियाँ पख्नु, 2230 माइनस 400को पेट्रोल है, 1830 कमाएछ मैले साथीहरू है। यो चाहिँ तपाईँको लगभग एक हिसाबले हेर्ने हो भने म बिहान 8 बजेर 14 मिनटमा काममा निस्किएको थिएँ। अनि 8 बजेर 14 मिनटमा काममा निस्किए तापनि म के अरे अब खानासाना खाएँ अनि 12 बजेतिर फेरि काममा निस्किएर 1:30सम्म चाहिँ म काम गरेँ। फेरि त्यहाँबाट मेरो बानेश्वरमा ट्याक्कै काम थियो नि त, बानेश्वरमा काम थियो र त्यहाँ छिरेको, लगभग त्यहाँ 2 घन्टा जति वेटिङ बसेँ। त्यो समय चाहिँ मैले नगन्दा नै हुने हो होइन, तर पनि त्यो समय गन्ने हो भने चाहिँ 8 घन्टा जति मैले लगभग लगभग काम गरेँ। किनभने 4 बजेर अहिले 4 बजेर 50 मिनट गयो अहिले चाहिँ है। किनभने त्यो समय हेर्ने हो भने चाहिँ मैले 8 घन्टा काम गरेँ हो। 8 घन्टामा 2200 कमाएँ, 2230 कमाएछ साथीहरू। अब अलिकति समय त्यस्तै त्यस्तै नै भइरहेको छ, अब टाइमिङ भइदिएन कि ठ्याक्कै बेलुकासम्म काम गर्नु पाइरहेको छैन कि हिजो आज अलिक छुट्टै समस्याहरूले गर्दा त्यो समस्यालाई पनि हेर्नै पऱ्यो नि त साथीहरू होइन। त्यस कारण चाहिँ अलिकति छिटो छुट्टी गर्नु पऱ्यो आज चाहिँ म होइन। घाम अझै पनि माथि नै छ, राम्रै कमाइ भइरहेको थियो, काम गर्नु पाएन क्या। अब त्यस्तै त्यस्तै भयो नि त समस्या, काम गर्नु पाएन। त्यसकारण चाहिँ अब गुनासो गर्नु हुँदैन जिन्दगीमा, मान्छेले जेसुकै जे भने पनि, जसले जे गरे पनि अलिकति अब सधैँ समय एकनास हुँदैन नि त होइन। अब कहिले कसो के समस्या, कहिले कसो कस्तो समस्या, त्यसकारण चाहिँ अलिकति समस्याहरू हेर्दै जाने हो भने तिनीहरू सल्भ गर्नु पऱ्यो नि त होइन। त्यसैले अब जे जति कमाए पनि मैले आजको काम चाहिँ मैले यति यही समयमा स्टप गरेँ होइन। सम्पूर्णमा चाहिँ छुट्न चाहन्छु है त म साथीहरू।